सो गाइज, यहाँ चाहिँ हाम्रो आन्टीले बाबुलाई होमवर्क गराउँदै हुनुहुन्छ अनि म चाहिँ यता छु। अनि हाम्रो अङ्कलले चाहिँ किचनमा काम गर्दै हुनुहुन्छ। बाहिर त्यता हेलो हेलो आन्टी चाहिँ त्यता हुनुहुन्छ। अनि बाउजू चाहिँ यहाँ आलु उसिन्दै हुनुहुन्छ। हेलो भन्नु बाउजू।
जुनलाई देखाइदिएँ, दाइले हेर्छ।
यहाँ अचार बनाउनको लागि त्यहाँ भाउजूले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ कटिङको सबै रेडी भइसक्यो। अनि यता चाहिँ आलु खुल्स्याउँदै हुनुहुन्छ। अनि हाम्रो अङ्कलले चाहिँ घरमै पालेको लोकल कुखुरा काटेर पोल्दै हुनुहुन्छ। कति केजी छ अङ्कल यो?
5 केजीको भनेको अब जोख्ने।
जोख्ने हो?
जोख्ने किन्छ।
3-4 केजी होला, तर बेसरी ठुलो छ झन्। त्यो नभुत्ल्याउँदै झन् बेसरी ठुलो थियो। अहिले पनि ठिकै छ, त्यस्तो सानो पनि छैन। अनि अङ्कलले चाहिँ आज
5 केजीको भालेको मासु अब कति बस्छ?
कति हुन्छ। अनि यता चाहिँ सबै कटिङहरू भयो अनि सलाद पनि रेडी भइसक्यो। अनि यता यहाँ अनि आन्टी चाहिँ बाबुलाई होमवर्क गराउँदै हुनुहुन्छ, म चाहिँ यता छु। अनि बहिनीहरू चाहिँ यहाँ मलाई आज भेट्न आइथिन्। सो त्यही हो गाइस। अनि अब चाहिँ हामी बाहिर निस्किन लाग्यो।
Hello guys, welcome to my channel. साथीहरू, आज भ्लग स्टार्ट गर्न गइरहेको छु। अब नितु घर जाँदैछन्।
खान लागेको आन्टी।
ल, अब नितु घर जाँदैछन्। कति बस्यौ त?
म ठ्याक्क आज 13 दिनको दिन घर जाँदै हुँ।
ए ल ल। अनि ज्वाइँलाई पनि अङ्कलले धेरै सम्झेको भनिदिए है।
हुन्छ, अब जय चाहिँ आउन पाउनु भएन गाइस। अब अङ्कल चाहिँ थुप्रै पछि आउनुभएको थियो, भेट हुन पाउनु भएन। म चाहिँ आएँ, यत्रो दिन सँगै बसेँ। अनि अब चाहिँ अङ्कल पनि, म आज जान्छु, अङ्कल फेरि भोलि जानुहुन्छ। राम्ररी जानु, आफ्नो ख्याल गर्नु।
नेक्स्ट टाइम आउँदा पोखरा आउँछौँ है हामी।
ल, नेक्स्ट टाइम आउँदा चाहिँ अङ्कलहरू सबैजना फ्यामिली भएर पोखरा आउनुहुन्छ, सबैजनाको भेट हुनेछ। आयो, राम्ररी जानु।
सम्धि सम्धिनीसँग पनि भेट भइयो, खुसी लाग्यो, बसियो।
सम्धिनीसँग भ्लग गर्नु होइन?
नै।
अप्ठ्यारो मानेर अङ्कलले चाहिँ बाहिर भ्लग गर्नु भएन। अनि आन्टी चाहिँ त्यता हुनुहुन्छ, अङ्कल आन्टी आज म भोलि अङ्कल जाने, नरुनु है तपाईँ। यस्तो गर्नु के?
छोरी जाने बेलामा, बुढा जाने बेलामा।
नरुनु, रुन हुन्न।
आन्टीलाई पिरै पिर्छ।
आन्टीलाई बिचरा डबल पिर एकैचोटि पऱ्यो। अब छोरी जाँदा नि रुनै पर्ने, बुढा जाँदा नि। नरुनु नरुनु, रुन हुन्न। अङ्कल पनि छिटै आउनुहुन्छ, म पनि 2 महिनापछि आइहाल्छु।
ल, नितु जाँदैछन् गाइज।
चिया खाएर आइहाल्छु।
च्यानलमा भिजिट गर्नु होला। साथीहरू, भर्खर म नाति र बुहारीलाई छोडेर बुटोल जाँदै थिएँ। आज सबै फ्यामिली भेट भइयो, एकदमै खुसी लाग्यो। साथीहरू, च्यानलमा गएर माया गरिदिनु होला। भर्खर गएर म गाडी यहाँ स्ट्यान्ड गरेको छु। अब चिया पिउन लागेको छु साथीहरू।